हुन्छ, thank you very much है।
सेयर गर्नु पाएँ, मलाई खुसी पनि लाग्छ।
डल्फिन जस्तो होला अब त, होइन?
डल्फिन त।
हेलो नमस्ते फेबुलो टास्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ यो हालतमा केटा कहाँ गएको होला, हेरिहाल्नुहोस् हालत हो, नीचे से ऊपर तक, ऊपर से नीचे तक हेरिहाल्नु, हालत पत्ला छ केटाको। त्यही कारण चाहिँ अब म चाहिँ हिँडेको अब जङ्गलतिर कता गएको हो अब हो। आज चाहिँ हामी गएको स्विमिङ पुल, एकदमै बेसी गरम भयो क्या। अनि अहिले चाहिँ हामी छौँ 14 माइल फाटकमा। यहाँबाट चाहिँ हामी भाले पुल पनि जान्छौँ। म हिजो जुन चाहिँ जग्गा गएको थिएँ त्यहाँ। आज चाहिँ हामी जाँदैछ कहाँ अरे?
Khambu swimming pool.
यस, अन्त के भन्ने हो?
नमस्ते and big salute.
Salute आज गरिदिने हो।
गरिदिने।
बबिताको फेरि खतरनाक छ, के छ स्विमिङ कस्ट्युम, त्यो लगाएर हुन्छ आज फेरि त्यस्तो छ होइन। अनि आज हल्का यहाँबाट सुरु गरिदिएको नि त भ्लग चाहिँ। कति गाडीबाट मात्रै गर्नु, कति घरबाट मात्रै गर्नु भने यसो बाहिर निक्लेर पनि गर्नु पाएँ नि त, के पाएन त?
पाइयो।
ओके, त्यहाँदेखि त गर्नु पऱ्यो होला नि त हाम्रो, के परेन?
पऱ्यो नि।
ल Okay, then let's go to Bombo.
Bombo.
तपाईँहरूलाई खाम्बु स्विमिङ पुल जानु मन पऱ्यो भने चाहिँ यो बिद्याङ जाने बाटो ओह्रालो भालु पुल होइन, ए भाले पुल, भालु पुल अरे भाले पुल यहाँ लेखिरहेको छ, एरो हेरिहाल्नुहोस्। खाम्बु स्विमिङ पुल होइन, कन्ट्याक्ट नम्बर पनि रहेछ। यहाँबाट चाहिँ उकालो स्याट्ट गयो भने हामी पुल पुग्छ है त माथि झ्याम्मै। डिटोल साबुन 10 वाला स्याम्पो पनि छ हाम्रो।
स्याम्पू।
कुन चाहिँ स्याम्पो? सनसिल्क।
सनसिल्क। यो पनि 10 रुपियाँ हो।
10 रुपियाँ गोटाको फेरि हो।
होइन?
के?
अँ, 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटाको होइन हो, कहाँ 10 रुपियाँ गोटा हो यो? 2 रुपिस गोटाको चाहिँ हामीले 10 रुपिसको चाहिँ ल्यायो होइन।
2 रुपिस।
ओके, अनि पार्किङ पनि साटो छ यहाँ हाम्रो। अब गएर चाहिँ चुप्दुङ कि चुप्दुङ हो, स्विमिङ गर्नु त आउँदैन तर पनि हल्का होइन त, यसो बडी टेम्परेचर अलिक डाउन गर्नुपर्ने छ हौ, साह्रै हट भयो क्या बडी, हो कि होइन?
कहाँ सक्दैन भनेर हामी चाहिँ गर्नु सक्छ नि।
तपाईँ त सक्छ नि।
नो गर्नु सक्नेहरू छ नि, डराएर छ नि, साइडमा मात्रै बस्छ।
अँ पुरै गरम हुँदैछ अरे फेरि बबितालाई नि कि, त्यति साह्रो हिट हुँदैछ अरे बडी। अनि आज कुल डाउन गर्ने, पानी डल्लै तातिन्छ होला फेरि हामी दुईजना पस्दा है, त्यति साह्रो त हट छ नि त हामी।
कुल डाउन गर्ने।
यहाँ आएको कति भयो हामी?
उक्कु हेर न।
के?
उक्कु।
ए हुँदैछ। हामी यहाँ आएको कति भयो त?
2 साल भयो नि।
2 साल बाद यहाँको दा पनि तर्सिन्छ होला हामीलाई देखेर है। मालिक साहब खै त, मालिक साहब त छैन क्या, पस्तिँदै गर्नुपर्छ। नमस्ते आन्टी, दा हुनुहुँदैन? कहाँ जानुभएको छ? हजुर ए हुन्छ आन्टी। ल अब चाहिँ पस्ती हुन्छ है झ्याम कि झ्याम। हेरिहाल्नुहोस् बबिताको स्विमिङ कस्ट्युम दामी, डल्फिन जस्तो होला अब त होइन?
डल्फिन त हुँदैन कि, तर कोसिस गर्छु।
अँ आच्छा दामी। केटा चाहिँ यतिकै हो, हो अहिले अर्को लुगा लगाएर जाने हो। बबिता म फर्स्ट डाइभ गरेको छु, उपरबाट एउटा क्लिक गरिदिनु त ल। क्या रिल्याक्स मजा आयो। ल आउनु।
यसो पनि हुन्छ, यसो पनि हुन्छ है।
अँ आएन होला नि त पानीभित्र त। अब चाहिँ जस्ट रिल्याक्स, खुट्टाहरू पनि माथि छ। ओके, केही गर्नु पर्दैन ट्युबमा हो, रिल्याक्समा सुत्दा पनि भयो। अब कति मजा आइरहेको छ मलाई। वाह हो त, क्या मजा आउँदैछ।
अब त्यहाँ जान्छु, पर गएर फेरि आउँछु।
के गर्ने? ओके, हाम्रो कफी पनि अर्डर गरिरहेको छ। अब हामी एकछिन पानीमा मजा गर्छ, त्यसपछि हामी कफी खान्छौँ है, मजा आइरहेको छ। रिल्याक्स।
यहाँबाट चाहिँ
के गर्नु, स्विमिङ गर्नु आउँदैन र त, तर डुब्नु चाहिँ डुब्दैन अलिअलि। अब कहीँनिर पसिहाल्यो नि अब बाँच्नुको लागि ट्राई चाहिँ गर्नु सक्छ हामीले, त्यति चाहिँ हो। ओभर गरिदिनुहोस् फेरि पर बबिताले हो। अब चाहिँ हामी लिने हो कफीको मजा, गरम गरम कफी। चियर्स है त हजुर सबैलाई, लिएँ त।
कफी त
कस्तो जुलुम आमा।
जुलुम।
त्यसपछि हाम्रो यहाँ फेरि के छ होला?
The finger chips मात्रै है।
म त लिने नै यो।
किन?
मन पर्दैन मलाई।
क्रन्ची। दामी। डल्ले खोर्सानी सर्केन हौ। यो खाइसकेर चाहिँ फेरि पस्नुपर्छ, त्यसपछि फेरि हाम्रो के हुन्छ?
स्विमिङ।
होइन, आलु थुक्पा खानुपर्छ।
ए, अँ।
आलु थुक्पा त खानुहुन्छ होइन? ओके लु, यसको मजा लिइहाल्ने है। कफीको मजा लिएर पनि हामीले खेल्यो झन्डै 15 मिनट जस्तो है। अब चाहिँ हामी के गर्ने, निक्लिने हो झ्याम्मै। नुहाइधुवाइ गरेर केटाहरू चटक्कै भयो है। अब चाहिँ हामी लिँदैछ थुक्पाको मजा है, आलु एन्ड थुक्पा अरे नि त यो चाहिँ फेरि। लु बबिता पड्काउनु त झ्याम्की झ्याम कस्तो भयो भन्नु पऱ्यो।
कसरी पड्काउनु?
ड्याम कि ड्याम मुखमा हालेर लिए। गरम गरम मिठो। कस्तो छ भनिदिनु पऱ्यो टेस्ट।
लाजवाब।
लाजवाब हो। आलु एन्ड थुक्पा है त, यमी।
अझै कफी मगाउँ है।
है मिठो छ है।
कफी।
आन्टी, यस्तो सेम कफी दुइटा गरिदिनुहोस् न ल। हुन्छ ल, अब यसको मजा लिने, कफी आउँछ फेरि कफीको मजा लिने, त्यसपछि लम्पट है त। त्यहाँदेखि खाने मिठो रहेछ। लाजवाब हो, लाजवाब।
लाजवाब।
हुन्छ आन्टी, thank you. हुन्छ, thank you very much है। बाई बाई बहिनी, ल फेरि भेटौँ है।
पुरा हेरिँदैछ।
हजुर हेर्नु हुँदैछ? ए thank you aunty, दालाई नि एकदम सोध्दै थियो भनिदिनुहोस् ल। हुन्छ आन्टी, बाई बाई। फेरि आउँछु नि ल आन्टी पछाडि। हुन्छ जाउँ बबिता, रिल्याक्स। हाम्रो फेरि यहाँ मिनी फर्चु छ यहाँ हो, के गर्नु अब त्यस्तै छ जिन्दगानी। फर्चु बेचेर चाहिँ वेक्समा अब कस्तो चाहिँ होला, अब हालत चाहिँ कहाँ पुग्यो होला सोचिहाल्नु सक्छ। त्यो सब कसले गरेको, कसले गर्यो गरेर विश्वास गऱ्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ मान्छेलाई है। सपना चकनाचुर त बनाइदिइहाल्यो, के गर्नु। ठिकै छ, एक दिन होला फेरि। लोडेड ए लोडेड ल, छ्याक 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 भुम आइसला। ठिक छ, ओके ल, let's go है त।
दामी।
स्विमिङ पुलदेखि चाहिँ हामी आइपुग्यो सिधै कहाँ, मिस्टर भरत दाको घर। अघि हामीले भरत दालाई पनि जाउँ भनेको थियो, तर भरत दा जानु भएन। भाइ डेस्परेट भएर दुःखी भएर म कसरी जानु भन्नुभयो नि त होइन। ठिकै छ दा, हामी गएर आउँछु भन्यो। अनि फेरि बुढोलाई चाहिँ भेट्नु आयो हामी। Hello mister.
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
ओके नै छ।
ओके नै छ।
यस, गम्भीरमै छ।
गम्भीरमै छ।
भनिदिउँ त्यो डाइलग तपाईँको अहिले भर्खर देखाएको मलाई। बुढो अहिले सारामा पुगेको रहेछ, झन्डादेखि डाइरेक्ट सारामा नि भाइ हेर्नुहोस् न भन्छ, बुझिहाल्नु भयो होला हजुरले। फोक फोक गर्ने क्या गाह्रै पर्छ अरे कि सारामा बुढोहरू। ए छोरा खोइ नमस्ते भने।
नमस्ते।
ए भाउजू आम्ला।
नमस्ते युट्युब फ्यामिली
दुई मग बियर खाइसक्नु भयो क्या हो है?
हजुर, बिमार छु, यस्तै ब्ल्याक टी खाँदैछु।
ड्याङ भरत दाको लागि ल एउटा पक्रिनु त। भरत दालाई म केही दिनु त सक्दिनँ कि एउटै चिज मात्रै दिन सक्छु। अगर तुम ये दिल माग लेते, जाने मन हम तुम्हें जान देते। कस्तो के गर्नु दा, केही दिन सक्दैन तपाईँलाई, ज्यान चाहिँ हाजिर छ।
बास।
चाहेको बेलामा ज्यान हाजिर।
एकदम।
ठिक छ होइन?
एकदम।
कि बुझेन?
बुझेँ।
कि फेरि गाइदिउँ?
कहाँ हो नानी, बुझेँ नि हो।
तपाईँले बुझ्यो?
बुझेँ।
बुझ्दैन त। कस्तो
के गर्नु अब, त्यस्तै हो यी।
लाचार अवस्था।
बिस्किट हो त्यो पनि अब यति साह्रो गरिबीहरू कि यहाँ दुईवटा छ होइन, अब यसलाई चाहिँ बाँडेर खानुपर्ने यसरी।
म चाहिँ खाँदिनँ।
यो सिन हो होइन, बाँडेर खाउँ न। लिएँ ल।
ओके।
दुधको चिया टोटली बन्द अरे फेरि। सिन चाहिँ त्यस्तो भएको छ अरे भरत दाको, बुझ्नुभयो होला हजुर।
मेरो नि त के चाहिँ खानु हुँदैन म होइन।
लिएँ है। कोलेस्ट्रोलले गर्दा है। चिया चाहिँ हुन्छ नि त, लेमन टी त। लेमन टी हुँदैन? लेमन टी त दामी नि तपाईँको लागि।
साह्रै दुःखमा परियो योपालि। के हो यो 25 त अब दुःखै भन्छ। फेरि मेन चाहिँ घरको मेन मान्छे आमा खसेपछि धेरै दुःखमा परेको छु क्या, मैले अनुभव गरेँ होइन। अब अस्ति अलिअलि तिर तार पैसा राखेको थिएँ, हस्पिटल पस्यो।
त्यसले नपुगेर तपाईँलाई मागेँ, बिचरा तपाईँले मलाई 20,000 रुपियाँ टक्कै दियो, नभए त मेरो हस्पिटलबाट निकाल्ने पैसा पनि थिएन बाबु हो। तपाईँलाई धेरै धेरै धन्यवाद है। र अहिले त्यस्तै छ सिचुएसन, अहिले पिरो पारो गर्दा घर बस्नु पनि मन लाग्दैन, नबस्नु कहाँ जानु हो, घरदेखि कहीँ निक्लिनै मन लाग्दैन। तपाईँहरूले स्विमिङ पुल भन्यो है, अब मजाले है जानु त मजा आउँछ नि, तर आफ्नो दुःखै दुःखको कुरो मान्छे बाँकी कता कता कताको गर्दा त्यो स्विमिङ खेलेको र नखेलेको एउटै हुन्छ भनेर तपाईँहरूलाई पनि भनेको थिएँ, गएर आउनु नि।
ल भरत दाको दुःख राख्दै मैले।
त्यस्तै छ, के गर्नु। अहिले लास्ट यो साल होला, अर्को सालदेखि त पौडी खेलेर बाहिर निस्किन्छु र पनि कोसिस त रहेछ, अलिक अब चाहिएको छ, के गर्नु अन्त। कहाँबाट भत्काउँदै यता टाल्दै, उताबाट भत्काउँदै उता टाल्दै, अब तपाईँको पनि मिसेसकोबाट मागेको होइन, त्यो मैले टाइममा फर्काउनुपर्छ। त्यसकै चक्करमा क्या दिमाग पड्केला जस्तो भएछ, के गर्नु। गाडीको कामदाम त्यस्तै हो, स्ट्यान्ड गएर बसेँ, एउटा काम गरेर आएँ हो, दिनभरिमै एउटा 300 रुपियाँ काम गरेर के गर्नु भन्नु, तेल हाल्नु कि ल्याउनु कि, बिजोग भएछ। अब यो ट्याक्सी नम्बरहरू बेचौँ भनेको अलिकति लोन छ, अब बिमारीले गर्दा त्यो लोन पनि बाउन्स भयो अस्ति हो, फोन आएको आएकै छ। उस्तै हो भने त गइदिएको नि, तर म चाहिँ एउटा मरद जस्तो भएर क्या गर्नुपर्छ। तपाईँ म हाम्रो बोस भाइ एउटै हो, मन एउटै छ।
होइन, मेरो कथा भएको भए चाहिँ के हुन्थ्यो अरे तपाईँ डाइरेक्ट?
म ढल्ने थिएँ र अब मामुली रकम पनि लगेको होइन नि त तपाईँको पनि। अगर तपाईँकोमा त्यो रकम भए आज म तपाईँले मलाई हेल्प गर्थ्यो स्योर।
हामी सधैँ खुसी, हामी त सधैँ हँसी मजाक गरेर हिँड्ने हो नि त। अहिले तपाईँहरूलाई थाहा छ होला हाम्रो ब्लगमा म त्यति साह्रो दिलागीहरू पनि गर्दिनँ, किनकि भित्रबाट निक्लिँदै निक्लिँदैन, सधैँ त हँसी मजाक दिलागी हुन्छ, तर हुन्छ नि हुँदै हुँदैन क्या अब हुन्छ नि।
कस्तो मजाले हो,
जति सक्दो अब अहिले यतिकै नर्मल भएर मैले भ्लगहरू गरिरहेको छु होइन, जे छ त्यो एकदम जस्तो हामी छौँ त्यस्तै नै देखाइरहेको छौँ। तर सधैँ चाहिँ अरू बेला चाहिँ हामी हँसी मजाक दिलागीहरू पनि पुरा गर्थ्यौँ, आजकल चाहिँ त्यो नै सक्दिनँ क्या, हुँदै हुँदैन भित्र मनबाट क्या। अब त्यहाँ दुखिरहेको छ, चोट ठुलै नै भेटेको छ होइन हामीलाई, अब त्यो चोटले गर्दा चाहिँ होइन अब कहिले न कहिले त राम्रो हुन्छ होला होइन त।
एकदमै भगवान् छ हाम्रो साथमा है। र अब फ्यामिलीहरू पनि छ है, फ्यामिलीहरूले पनि धेरै सहायता गर्दै आएको, मलाई नगरेको छैन होइन, मलाई धेरै खुसी लाग्छ है। मेरो शाखा सन्तानभन्दा पनि हाम्रो युट्युब फ्यामिली भयङ्करै छ, हाम्रो बसन्त भाइको, हाम्रो टिमकै भनौँ न है। र यस्तै छ कुरा, के गर्नु, दुःख सुख कुरा फ्यामिलीलाई पनि बाँड्नु मन लाग्छ र तपाईँ आइपुगेछ र आज सेयर गर्नु पाएँ, मलाई खुसी पनि लाग्यो
बाँड्नु पऱ्यो। इमोसनल भइरहेको छ भरत दाको आँखा हेरिहाल्नुहोस्, के हुँदैन दा, ठिक हुन्छ ल, सबै कुरो राम्रो हुन्छ।
एकदमै। तपाईँहरूले पनि साथ दिइ नै रहेको छ।
ल हजुरहरूलाई मैले डल्लै नै कुरा राखिदिएको छु भरत दाको होइन। अझै भित्र उसको छ कतिवटा भावना कल्पनाहरू, त्यो पोखायो भने त अब हुन्छ नि धेरै नै लामो नै हुन्छ भिडियो। अब तपाईँहरूले पनि सहनु हुन्छ नि, कस्तो लाग्छ होला तपाईँहरूलाई होइन। अब कतिजनालाई अब बुझ्नेहरूलाई त अब भित्र मन दुख्छ तपाईँहरूलाई, कतिजना नबुझ्नेहरूलाई त अब केही न केही होइन, नथिङ, केही न केही हो है, त्यस्तै हो। मेरो नि लाइफमा त्यस्तै बितिरहेको छ कतिवटा। अनि तपाईँहरूले अब मेरोमा त छँदै छैन भरत दालाई दिनु, केही पनि सक्दिनँ मैले। अहिले गीत एउटा सानो सुनाइहालेँ मैले तपाईँहरूलाई है। तपाईँहरूले केही सहयोग सपोर्ट भरत दालाई प्लिज गरिदिनुहोस् है, उसलाई एकदमै गाह्रो नै भइरहेको छ है, त्यही नै भन्न चाहन्छु। त्यही हो, अब अलिकति चियाको मजा लिनु है, त्यस्तै हो। यहाँबाट चाहिँ हामीले लग्यो अर्ग्यानिक बारीको निम्बु हो, यहाँ छ निम्बु, यो बबिताको निम्बु, इस्कुसको मुन्टा, मेरो लागि मुन्टा, घरको लागि है। लु thanks भरत दा, एकदम भाउजूलाई पनि धेरै धेरै धन्यवाद।
ओके,
यति लिएर चाहिँ हामी हिँड्यौँ। लेमन टी खाएको कारण चाहिँ त्यही हो, निम्बु पनि धेरै महँगो छ कि, यो चाहिँ अब हल्का अर्ग्यानिक निम्बु भएर होइन त।
के
अब यो बारीमा सक्यो भने त लेमन टी पनि हुँदैन होला। के टी छ ए हो होइन, यो सकिहाल्यो भने चाहिँ के टी हुन्छ त्यहाँदेखि?
कहाँ छन्, थुप्रो छ, दुई तिनवटा बोट छ निम्बुको 10। त्यहाँदेखि चाहिँ ब्ल्याक टी,
ब्ल्याक टी गरम पानी मात्रै चाहिँ कहिले हो फेरि?
त्यो बादमा हुन्छ होला।
हुन्छ भाउजू गयो ल, बाई, ल बाई, ल जाउ हुन्छ भाउजू गयो ल, bye, thank you.
Bye.
Okay Bharat दा, कहिले हुन्छ भेटौँ ल।
ओके, जाउँ, हुन्छ, के गर्नु।
त्यस्तै छ अब सबैजनाको है। लु लाग्यो हामी आपालाई भेटिरहेको छौँ, आपा खोइ,
ए
आपा हामी गयो ल, लु बस्नु बस्नु बस्नु, हेर्नुहोस् ल, आउँछु नि आपा, ल कहिलेतिर ल, हुन्छ बाई आपा, हुन्छ हुन्छ बाई आपा, ल आउँछु नि, जाउँ बस्नु बस्नु आपा, आउनु पर्दैन,
जानुभएको? ल हुन्छ।
बस बस, पुरा प्रेसर घटेर फेरि बुढाको पनि 60 मात्रै पुगिरहेको छ।
बस्नुहोस् बस्नुहोस्। हुन्छ ल भरत बाई, सी हुन्छ ल बाई, लाग्यो है त हामी है सर।
त्यतिकै रेस्ट हुन्छ। हुन्छ, okay okay bye bye. Okay bye bye.
Okay हुन्छ हुन्छ त, बस्नु बस्नु नजानु।
बबितालाई चाहिँ घर ड्रप गरिदिएँ, म पनि घर जाउँ भनेको, तर बाहिर निक्लिने चान्स छैन। कत्रो खतरनाक बारिस भयो क्या। अब यो बारिस रोकेर मात्रै निक्लिनु, नत्र फेरि छ्याप्ल्याकै हुन्छ क्या। सामानहरू पनि डल्लै छ मेरो हो। यस्तो छ बारिस, खतरनाक छ बारिस, खतरनाक। हेर्नु त है, लामै वर्ष भनेर चाहिँ निक्लेको होला म चाहिँ पुरै त भित्र। आमामामा, इस्कुसको मुन्टा लौटी भाइ गुन्डा।
कहाँबाट ल्याउनु भयो यो भर्खर टिपेर ल्याएको
भर्खर यो भर गएको एकदम फ्रेस। कत्रो पानी पऱ्यो है।
त्यसले त म एकैछिन ध्यान।
ल भाइ हेर्नु त अन्त बारिस भएको, बाप्रे।
चर्छु भने दामीले हेर्न त हौ।
भर्खर दाले पठाइदिनु भएको, फ्रेस टिपिदिनु भएको। ए निम्बु पनि छ है बारीको। ए दबाई पनि लिनुहुँदैछ।
भडकको भडकको।
के भन्नु छ तपाईँलाई?
नथिङ।
यहाँ केही छैन भन्नु?
धन्यवाद।
धन्यवाद।
सबै युट्युब फ्यामिलीलाई धन्यवाद छ है। मैले मुन्टा पाएर खुसी भएको छु।
ओके, बुवा कहाँ जानुभयो?
बुवा माथि छ।
त्यस्तो थियो आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनु पऱ्यो मुमा। Bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.